निरज भाइलाई हिजो भनेअनुसार 8:30 बजीतिर चाहिँ मेरो घरमा आइपुगेको छ। आज हामी जनजाति माविको स्कुल भिजिटिङ कार्यक्रम अन्तर्गत दक्षिण खाँचीतिर हामी जाँदैछौँ। यहाँ चाहिँ हाम्रो सरहरू काशी सर अनि नवीन सर र म अनि जाँदैछौँ। अहिले हामी स्कुलबाट केही सामानहरू लिएर र नवीन सरलाई पिकअप गरेर हामी अगाडि बढ्ने क्रममा छौँ। र अहिले हामी यो सन्धिखर्क सडकमा काशी सरलाई पिकअप गर्ने क्रममा छौँ। भर्खर हिजो मात्रै उहाँ चाहिँ माध्यमिक तहको द्वितीय श्रेणीमा बढुवा हुनुभएको छ।
ल बधाई छ तपाईँलाई। के अरे अब उपसचिव लेभलको खासमा चाहिँ अब के गर्ने, अब यहाँ चाहिँ अब यस्तो अहिले सरकारी गाडीमा चट्ट हिँड्नुहुन्थ्यो होला।
यो सरकारी त
ल द्वितीय श्रेणीमा हुनुभएकोमा सर, अब सरलाई टक्क हामीले यहाँ पिकअप गरेर अब हाम्रो यात्रा चाहिँ अगाडि बढ्छ।
यो सरकारी होइन,
धन्चोर, ढिकुरा, देवा हुँदै हाम्रो चाहिँ यात्रा अनि खाँची पुग्दै अनि त्यसपछि चन्द्र म पनि यहाँ हुनु पऱ्यो नि त, टक्क कोट लाएर आएको अर्थै हुन्न होइन।
चन्द्रप्रभा मल्टिभिटामिन। हामी अमला खाएर हिँड्न लाग्यो यहाँ। त्यही मल्टिभिटामिन है।
काई सर, ल काई सर यता देख्नु हाम्रो अहिलेको जल्दो बल्दो द्वितीय श्रेणीको सर।
होइन, हुन्छ हुन्छ, धेरै नै अब त्यही किसिमले मगाउनु न हुन्छ। अरू
हामी
यो गच्छे बालुबाङ सडक खण्ड हो, जुन यसकै माथि चाहिँ मेरो घर पनि पर्छ। भर्खर हिजो मात्रै पिच हुन सुरु भएको छ। यो चाहिँ अब छिट्टै नै पिच हुने क्रममा छ। यहाँदेखि छिर्लिङ खोलासम्म चाहिँ यो जुन हाम्रो बाटोमै पर्छ त्यहाँ चाहिँ पिच हुने क्रममा छ। हाम्रो गाउँमा त पिच भइसकेको अवस्था हो र यहाँ पनि अब यो पनि पिच भएपछि सबै क्लियर हुन्छ। अहिले हामी सलिन डाँडामा छौँ। सलिन डाँडाबाट हामी माथि निस्केको अवस्था हो, किनकि यो चाहिँ उताको जुन चाहिँ बाटो छ त्यो चाहिँ अन्डर कन्स्ट्रक्सन छ। ढुङ्गाहरू निकाल्ने नाली बनाउन थालेको हुनाले हाम्रो चाहिँ अलिकति सजिलो बाटो अनि डिस्टर्ब नहोस् भनेर यो बाटो निस्केका छौँ। र हामी यहाँबाट निस्केर सिधै शारदा माविमा छौँ। अहिले हामी शारदा माविको गेटमा आइपुगेका छौँ र सरहरू भित्र शारदा माविभित्र छिर्नु भएको छ। स्कुल चाहिँ राम्रो छ, विद्यार्थीहरू पनि यहाँ धेरै नै पायौँ। हामी 10 क्लासको विद्यार्थीहरूलाई मात्रै भेट्ने क्रममा छौँ र यहाँको सरहरूले हामीलाई स्वागत पनि गर्नुभयो र हामीले पनि यहाँ चाहिँ सरहरूलाई चाहिँ भेटेर हामीले लिएको जुन चाहिँ गिफ्ट छ त्यो गिफ्ट जुन चाहिँ हाम्रो विद्यालयले प्रत्येक विद्यालयलाई प्रदान गरेको थियो त्यो हामीले प्रदान अब हामी ढिला नगरी सिधै कक्षा 10 को कक्षा कोठामा प्रवेश गर्छौँ। यहाँ म्याडमले चाहिँ पढाउँदै हुनुहुँदैछ र हामी छिरेपछि उहाँ चाहिँ निस्किनु भयो। र
चित्रवेशीबाट सरहरू आउनुभएको छ। यो वर्षको केही कुराहरू उहाँहरूले राख्न आउनुभएको छ। सरहरूले चाहिँ आफ्नो कुराहरू राख्नुहुन्छ। विद्यार्थी भाइ बहिनीले अत्यन्तै अनुशासित भएर चाहिँ सरहरूको कुरालाई सुन्ने है त। र आफूले कुनै जिज्ञासा लाग्छ भन्नु भने विद्यार्थी भाइ बहिनीहरूले।
विद्यालयको सहायक प्र नवराज अधिकारीले चाहिँ हामीलाई चाहिँ सहजीकरण गरिदिनु भयो हाम्रा कुराहरू राख्नको लागि। त्यसको लागि हामी धन्यवाद दिन चाहन्छौँ। हामीले पनि जनजातिको विशेषता, जनजातिमा हुने पढाइको बारेमा चाहिँ आफ्ना कुराहरू आफ्नो परिचय दिँदै पालो पालो रूपमा राख्दै गयौँ। यहाँ केही कुराहरू चाहिँ छन्, हामीले बोलेका कुराहरू पनि यो भिडियोमा हामी सुन्न देख्न सक्छौँ।
पछिल्लो समयमा शिक्षा विज्ञानमा विद्यार्थी सङ्ख्या घट्दै घट्दै गयो, अन्तिम समयमा 8 जना मात्रै भयो। अनि 8 जना मात्रै भइसकेपछि यो चाहिँ खर्च धेरै हुने भएर 11-12मा है विज्ञान शिक्षा चाहिँ झन्डै 78 सालदेखि नै हट्यो, नेपालबाटै हट्यो है। हटिसकेपछि अहिले हाम्रोमा चाहिँ प्योर साइन्स मात्रै छ।
5 वर्षदेखि पढाएको छु जनज्योतिमा। ओभरअल चाहिँ मेरो 10 वर्षभन्दा बढी नै भयो टिचिङ एक्सपिरियन्स। अनि हामीले चाहिँ यो अर्घाखाँची जिल्लामा चाहिँ यहाँ चाहिँ विद्यार्थीहरूलाई चाहिँ साइन्स पढ्नको लागि चाहिँ धेरै खर्च नलागोस् होइन, अनि चाहिँ बाहिर जानु नपरोस् भन्ने हेतुले चाहिँ जनज्योतिले चाहिँ 67देखि नै सुरु गरेको छ। र यसलाई चाहिँ हामीले चाहिँ अझै प्रवर्धन गरेर लैजाउँ होइन। त्यो अन्तर्गत प्रवर्धन गर्ने हिसाबले चाहिँ अहिले हामीसित चाहिँ त्यहाँ चाहिँ तिमीहरूले धेरै पैसा तिर्नु पनि पर्दैन होइन। धेरै जसो हामी छात्रवृत्ति नै प्रदान गरेको छौँ, बाहिर जानु पर्दैन, त्यस्तो अरूको अफवाह पनि नलाऊ। अनि फेरि पढ्ने कुराहरू चाहिँ आफूले पढ्ने कुरा हो। सरले चाहिँ के गर्ने त मार्गदर्शन गर्ने हो, आफूले पढ्ने कुरा हो। आफूमा अलिकति के छ भन्दाखेरि अलिकति म चाहिँ गर्न सक्छु भन्ने होइन आँट छ, जोस जागर छ होइन, अलिकति भने म्याथको कुराहरू क्याचअप गर्न सकिन्छ होइन, अलिकति राम्रो इङ्ग्लिस छ, अलिकति ग्रामरहरू चाहिँ बुझेको छ।
अनि विज्ञानका कुराहरू पनि यहाँ विज्ञानमा पनि हामीले जनरल कुराहरू यहाँ भइरहेको हुन्छ, त्यो कुराहरू पनि अलिकति आफूलाई बुझे बुझे जस्तो लाग्छ भने पढ्नलाई केही गाह्रो छैन। लगाव, अनुशासन, मेहनत हुनुपर्छ। हामी तिनीहरूलाई चाहिँ त्यहाँबाट राम्रो गराएर पठाउन सक्छौँ भन्ने, किनकि हामीसित उदाहरण पनि छन्। हामीले यो अन्तरालमा चाहिँ अहिलेको झन् 5 वर्षको अन्तरालमा त हाम्रो यो इन्जिनियरिङमा जानेको सङ्ख्या, यहाँबाट नर्सिङमा जाने सिएसआइटीमा जानेको सङ्ख्या राम्रो छ।
नर्सिङमा जाने, नर्सिङमा स्कलरसिपमा निकाल्नेहरूको सङ्ख्या थुप्रै छ।
यहाँनिर काइँची सरले पनि आफ्नो परिचयसहित विद्यार्थीहरूलाई जनज्योतिको फिचरहरूको बारेमा र अपकमिङ एसईई इक्जाममा चाहिँ कसरी विज्ञानका क्वेसनहरू ट्याकल गर्ने, मल्टिपल चोइस क्वेसनहरू कसरी ट्याकल गर्ने र सर्ट क्वेसन एन्सरहरू चाहिँ कसरी ट्याकल गर्ने भन्ने कुराहरूको टिप्स पनि दिनुभएको थियो। तर यहाँ चाहिँ भाइले चाहिँ भिडियो खिच्न बिर्सेछ अथवा यहाँनिरको, त्यसैले चाहिँ यहाँ उहाँको भिडियो चाहिँ यहाँ आएको छैन। र अब हाम्रो यात्रा चाहिँ धनचोरमा हुनेछ। धनचोरको जनजागृति माविमा हामी सिधै धनचोरको जनजागृति माविलाई देखाउनेछौँ यसपछि।
ओ छिलिङ खोला आइयो। अब हामी यहाँ पहिला पहिला हिँड्दै हिँड्दै आइन्थ्यो, माल जानलाई कम रहर लाग्थ्यो।
हामी त तिजु खान यहाँसम्म आउँथ्यौँ।
तिजु खान काई सरहरू तिजु खान आउने ठाउँ हो यो।
साह्रै बढी रहेछ। हजुर, यहाँ अस्ति यो छ नि उतो बुढो यहाँ आएर हामीले अरेकाल यो बुढो कहाँ कहाँ भाँचेको थिएँ, काटेको मैले।
हजुर, यो बुढो हो, भाइहरू अरेङ्गाल बोलेको ठाउँ रहेछ छिलिङ खोला।
तिन पाथी थियो, तिन पाथी।
अहिले हामी जस्ट डेबा क्रस गरेर धनचोर जाने क्रममा छौँ। यो सडक खण्ड भनेको गच्छे भालुबाङ सडक खण्ड हो, जुन चाहिँ यसको चाहिँ स्तर उन्नति गर्ने कार्य भइरहेको छ। यता चाहिँ विशेष गरी चाहिँ यता सन्धिखर्क साइडतिर उतापट्टि पनि भइरहेको छ भन्ने कुरा अझै म त्यहाँ चाहिँ गएको छैन। अब हामी यहाँबाट यहाँ नजिकै हाम्रो चाहिँ यो छहरा जुन चाहिँ पातली झरना भनेर हामी चिन्छौँ, यहाँ चाहिँ मेरो मावल भएको हुनाले नजिकै मलाई यहाँको बारेमा धेरै कुराहरू थाहा छ। र यो पातली झरनालाई चाहिँ भूमिका स्थान नगरपालिकाले 50 लाख छुट्याएको छ भन्ने यसको व्यवस्थापनको लागि यो राम्रो छ। बर्खाको समयमा चाहिँ एकदमै राम्रो देखिन्छ, सुन्दर। यसलाई चाहिँ व्यवस्थापन गर्न सक्यो भने पर अझै राम्रो हुन्छ। र अब हामी यहाँबाट यो जुन चाहिँ खोला खरान खोला तरिसकेपछि अब हामी वार्ड नम्बर 10 मा प्रवेश गर्छौँ सायद।
टक्क अहिले चाहिँ धनचोरमा आइपुग्यो, जुन चाहिँ मेरो मामा घर पनि पर्यो। यो चाहिँ स्कुल देखिरहेको चाहिँ अहिले यो जनजागृति नमुना माध्यमिक विद्यालय हो, नमुना स्कुल। यो चाहिँ मेरो मामा घरको, मेरो हजुरबाको बारीमा बनेको। यो हामी सानोमा लारी बियो खेल्ने ठाउँ पनि हो। अनि यहाँ चाहिँ हजुरबाले गाली गर्नुहुन्थ्यो हाम्रो चाहिँ तोरी गहुँ माड्यो भनेर यो हेर्दाखेरि। अनि यो चाहिँ एकदमै मसँग चाहिँ बाल्यकालसँग जोडिएको, शैशवकालसँग जोडिएको क्षणको ठाउँ पनि हो। अहिले टक्क हामी यो जनजागृति माध्यमिक विद्यालयमा आइपुग्यौँ। यहाँ म बाल्यकालमा विभिन्न टाइममा विभिन्न तरिकाले पढ्न, खेल्न अनि दाजुसित होइन, दाजुभाइहरू त्यहाँकोसित सँगै हामी चाहिँ मामाको छोराहरू दाजुभाइ भन्नाले माउली दाजुभाइहरूसित म चाहिँ आउँथेँ। हामी यो यसमा पनि मेरो चाहिँ शैक्षिक बाल्यकाल चाहिँ यहाँ पनि गुज्रेको अवस्था छ। र यहाँ हामीले शारदा मावि जस्तै यहाँ चाहिँ सहायक प्रधानाध्यापक हुनुहुँदो रहेछ तेजवन्ती खत्री।
उहाँलाई पनि विद्यालयको तर्फबाट मायाको चिन्ह प्रदान गऱ्यौँ। पछि चाहिँ कुरा गर्दै जाँदाखेरि उहाँ चाहिँ भाउजू पनि पर्दो रहेछ, मेरो माउली भाउजू।
के पढाइ हुन्छ तिमीहरूको 11 12मा थाहा छ?
अनि त्यसपछि हामीले विद्यार्थीहरूसित यहाँ पनि केही क्षण चाहिँ कुराकानी गऱ्यौँ र हाम्रो बारेमा बतायौँ।
कमर्स र एजुकेसन होइन। अब हामी चाहिँ खासमा चाहिँ तिमीहरू कमर्स र एजुकेसन चाहिँ यही नै पढ होइन, कहीँ पनि नजाऊ, आफ्नो गाउँमा आफ्नै ठाउँलाई बनाउनुपर्छ। यहाँ हाम्रो चाहिँ फेरि यत्रो इन्फ्रास्ट्रक्चर बनाइयो होइन, अनि त्यसपछि यो इन्फ्रास्ट्रक्चर यसै सडेर जान्छ, बेकार देशको लगानी खराब हुन्छ, हाम्रै पसिनाले बनेको हो होइन। त्यही साइन्स पढ्नलाई चाहिँ तिमीहरूलाई पढ्नलाई अब हाम्रो जिल्लाभन्दा बाहिर जानु पर्दैन। सन्धिखर्कमा चाहिँ हाम्रै गाउँको भाइ बहिनीहरूलाई बनाउँ होइन। शिक्षामा चाहिँ अलिकति हाम्रो जुन चाहिँ साइन्स एन्ड टेक्नोलोजी छ, त्यो साइन्स एन्ड टेक्नोलोजीको विकासको लागि चाहिँ हाम्रो अर्घाखाँचीका मान्छेहरू होइन को योगदान होस् भन्ने हेतुले चाहिँ 67 सालदेखि श्री जनज्योति माविमा चाहिँ प्लस 2मा चाहिँ साइन्स विज्ञान संकाय चाहिँ हामीले राखेको छ। अनि त्यहाँबाट चाहिँ अहिले चाहिँ धेरैजना कोही डक्टर भएको छ, कोही चाहिँ इन्जिनियरहरू भएको छ, कोही चाहिँ विभिन्न स्टाफ नर्सहरू भएको छ, जागिर पनि गरिसकेको छ, कोही चाहिँ विदेशमा उच्च शिक्षाको लागि अध्ययन गरिरहेको छ। धनचोरको विद्यार्थी कोसित कम्पिटिसन गर्दैछ देशैभरिको होइन।
सबभन्दा ठुलो ठुलो स्कुलको विद्यार्थीहरू काठमाडौँमा चाहिँ लाखौँ तिरेर पढेको विद्यार्थीहरू छ, तिनीहरू कम्पिटिसन गर्दैछन्। भोलि त्यही तिनीहरू विद्यार्थीसित फेरि कम्पिटिसन गर्ने हो भनेपछि पढ्न जान कहीँ पनि पर्दैन। आफ्नो लगन होइन, क्षमता अनि अनुशासनमा चाहिँ भर पर्छ। यहीँ पढेर पनि गर्न सकिन्छ, अथवा हाम्रो चाहिँ अरू कुनै ठाउँमा गइयो त्यहाँ चाहिँ पढाइ अर्को हुने, यहाँ चाहिँ हामीले यहाँ सरहरूले पढाएको चाहिँ अर्कै हुने भन्ने हुँदैन। त्यहाँ पनि त्यही सिलेबस हो, 10 क्लासमा जे पढे हो यहाँ पनि सरहरूले त्यही पढाउनुहुन्छ। 11 क्लासमा जे अरू विद्यार्थीहरू जे पढ्छन् यहाँ पनि त्यही पढाउनुहुन्छ होइन। त्यही साइन्सको पनि त्यही हो। कसैलाई चाहिँ के भरम छ भन्दाखेरि पढाइ हो, बुटवल काठमाडौँको पढाइ चाहिँ छुट्टै हो त्यो भन्ने होइन। हामी देश यो जुन चाहिँ हाम्रो नेपालको एजुकेसन सिस्टममा जुन +2 लेभल छ, जुनै पनि विषय जहाँ पढाइ हुन्छ त्यही नै पढाइ हो। गाउँमा हुर्केको, गाउँमा जन्मेको होइन, त्यही भएर यसैमा गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले यहाँबाट चाहिँ हाम्रो चाहिँ सबै क्षेत्रहरूमा होइन, देशका सम्पूर्ण क्षेत्रहरूमा चाहिँ हाम्रा विद्यार्थीहरू, अर्घाखाँचीका विद्यार्थीहरू, अर्घाखाँचीका मान्छेहरू, अर्घाखाँचीको जनशक्ति चाहिँ रहिरहोस् होइन, त्यसले चाहिँ अर्घाखाँचीको सधैँ शान बढ्छ भन्ने हिसाब गरेको छ। हामीले हाम्रो ठाउँबाट मिहिनेत गरेको छौँ। त्यसैले अहिले चाहिँ तिमीहरूले चाहिँ यो उमेरमा यो जुन चाहिँ एज छ त्यसमा चाहिँ आफ्नो अभिभावकहरूसित बसेर दिनदिनै भेट भएर होइन, उहाँहरूकै निर्देशनमा तिमीहरूले चाहिँ यही पढ्ने व्यवस्था छ, बाहिर जानु पर्दैन, भरममा नपर भन्ने हिसाबले चाहिँ तिमीहरूलाई चाहिँ हामी के रिक्वेस्ट गर्नलाई होइन, नजानुहोस् भनेर आग्रह गर्नको लागि चाहिँ हामी यहाँ आएको जनज्योति मावि होइन। त्यसको लागि सर्वप्रथम त तिमीहरूले चाहिँ अहिले जुन आउने एसईई परीक्षा छ, यो एसईई परीक्षामा चाहिँ एकदमै राम्रो तरिकाले एकदमै मिहिनेत गरेर अझै।
मावली घर पनि पस्ने मन चाहिँ थियो, तर अब समय भएन। अब यसमा आफ्नै कार्यक्रममा हिँडेको कारणले समय भएन। त्यही पनि म आइरहेको हुन्छु यहाँ अर्घाखाँची हुँदा त बेला बेलामा आइरहेको हुन्छु। र हामी स्वास्थ्य चौकीमा पनि हामी भेटघाट गऱ्यौँ त्यहाँ मामाहरूसँग। म काइसरको भान्जा हुनुहुन्छ, मामाहरू हुनुहुन्छ। र हामी अहिले चाहिँ यहाँ फेरि त्यही हाम्रो झर्नामा आइपुग्यो। यहाँ हाम्रो चाहिँ फोटो खिच्ने प्रोग्राम छ। यहाँ हामीले एकछिन फोटो खिच्छौँ सरहरूको, र हामी फोटो खिचेर यहाँबाट यी हामी फोटो हेर्न सक्नुहुन्छ। यी हामीले यस्तो यस्तो फोटो खिच्यौँ, अलिक टाढा टाढा थियौँ, फेरि अझै नजिक आएर खिच्यो। र अब हामी चाहिँ यही बाटो हुँदै यहाँबाट हिँडेर अब हामी डेबा, जुन चाहिँ मेरो फुपू दिदीको घर हो, त्यो स्कुलमा चाहिँ जुन चाहिँ भगवती मावि छ, मेरो दिदीले, फुपू दिदीले चाहिँ धेरै वर्ष पहिलेदेखि हामी जे होस् मलाई सानोमा चाहिँ त्यो यो स्कुलमा पनि आएर पढेको, यहाँ वरिपरि हिँडेको, फरक फरक टाइममा चाहिँ फरक फरक तरिकाले चाहिँ यहाँ पनि मैले समय बिताएको छु। पारी जनजागृति मावि जस्तै यहाँ चाहिँ फुपूको घर भएको हुनाले यहाँ चाहिँ हामी सानोदेखि नै आउजाउ हुन्थ्यो। अनि यहाँबाट हाम्रो घर पनि धेरै टाढा छैन, नजिक छ, हामी हिँड्दै हिँड्दै आउँथ्यौँ। र यो चाहिँ अहिले कति राम्रो बनिसकेको छ। पहिला चाहिँ यहाँ अर्कै भवन थियो सानो खाले, त्यो भवन चाहिँ अहिले छैन रहेछ, पुरानो भइसकेको छ। र यहाँ चाहिँ अब मामासित भेट भयो। यहाँ हाम्रो दिदी पनि त्यहाँ धनिता दिदी चाहिँ त्यहाँ उसमा ढोकानेर बस्नुभएको छ। त्यो उहाँ चाहिँ मेरो फुपू दिदी हो, धनिता रायमाझी हो। र यहाँ अब हामीले सरहरूसित यसो गफ गरेर अफिसमा हाम्रो कृष्ण सर, यहाँको हेड सर, भर्खर मावि द्वितीय श्रेणीमा चाहिँ नाम निकाल्न सफल हुनुभएको छ। यहाँ पनि हामी अन्य विद्यालयमा जस्तै विद्यालयले प्रदान गरेको मायाको चिनो विद्यालयलाई चाहिँ प्रदान गरेका छौँ। हामीले चाहिँ कृष्ण खनाल सरलाई प्रदान गरेर हामी चाहिँ विद्यार्थीसँग केही कुराहरू राखेर यहाँबाट हामी काफ्लेको बाटो हुँदै निस्किने प्रयास छौँ। र हामीले यहाँको विद्यार्थीहरूसँग हाम्रा कुरा राख्यौँ, विद्यार्थीहरूसँग परिचय जस्तै एकदमै सामूहिक परिचय गरेर हामी यहाँबाट निस्कियौँ। र यहाँ चाहिँ अब मलाई चाहिँ के लाग्छ भन्दाखेरि म बच्चादेखि नै जान्ने भएदेखि नै मैले चाहिँ विद्यालयमा कुनै न कुनै समयमा कुनै यदि म चाहिँ खाली नै भए पनि, कुनै यदि मामा घर गए पनि, फुपूकोमा गए पनि हाम्रो जाने ठाउँ नै तिनीहरू थिए। हाम्रो पालामा जहाँ गए पनि म विद्यालयमा चाहिँ प्रवेश गरिराख्नुपर्ने बाध्यता रहेछ। त्यसैले म अहिलेसम्म पनि म शैक्षिक क्रियाकलापमा नै छु। जस्तै त्यसपछि चाहिँ म जान्ने भएदेखि म विद्यालयकै वरिपरि छु, शिक्षाकै वरिपरि छु। र अझै पनि म हुन चाहिँ अब चाहन्छु, तर अब अवसरहरू आउँदाखेरि त्यो पक्कै पनि हुन्छ होला। अब हाम्रो यात्रा चाहिँ भूमिका स्थान नगरपालिका वार्ड नम्बर 9बाट चाहिँ सिधै चण्डीखर्क नगरपालिका वार्ड नम्बर 7मा जान्छौँ। अब हाम्रो बाटोमा चाहिँ के के कुराहरू पर्छन्। हामीले चाहिँ यहाँको वरिपरि यहाँको जुन चाहिँ नेचुरल सिनहरू छ, सिनारीहरू छ, त्यो चाहिँ हामी देखाइरहेका छौँ। हाम्रो ग्रामीण जीवन, ग्रामीण भेगमा चाहिँ हुने घरहरू, अर्घाखाँचीकोमा चाहिँ ग्रामीण भेगसम्म चाहिँ बाटो पुगिरहेको यहाँबाट हामी देख्न सक्छौँ। बाटोहरूको केसमा हामी जहाँबाट पनि जसरी पनि हामी पुग्छौँ। पहिले चाहिँ हामी घुम्नु पर्थ्यो होला, अहिले चाहिँ हामी जताबाट जुन गाउँबाट छिरे पनि हामी अर्को गाउँमा चाहिँ पुग्नको लागि एक्सेस चाहिँ बनिसकेको छ। अब कच्ची बाटोहरू राम्रो छ, तर पिच हुन चाहिँ बाँकी छ, कामहरू चाहिँ भइरहेका छन्, समयअनुसार हुन्छ होला। यहाँ हामी महाभारत लेक हेर्न सक्छौँ। हामी यो पारीको चाहिँ त्यो महाभारत लेक हो। यहाँ चाहिँ त्यसको काखमा चाहिँ घरहरू कति सुन्दर देखिएको छन् र हाम्रो यात्रा अगाडि बढिरहेको छ। हामी एकचोटि उकालो फेरि निस्किन्छौँ, अनि त्यसपछि फेरि ओह्रालो झर्छौँ, फेरि त्यसपछि फेरि उकालो निस्केर हामी हाम्रो गन्तव्यमा पुग्छौँ। र त्यो हामी गन्तव्य पुगुन्जेलसम्म चाहिँ हाम्रा के के कुराहरू भए यहाँ हामी सम्पूर्ण कुराहरू देखाउँछौँ। हाम्रो चाहिँ यात्रामा भएका अरू अरू कुराहरू पनि इन्ट्रेस्टिङ छन्, हेर्दै जानु मजा आउँछ। कति राम्रो घर छ, घरहरूलाई देख्न सकिन्छ यहाँनिर। हामी अब यसपछि हामी तल झऱ्यौँ, बाटोमै छौँ हामी। अब यहाँबाट फेरि ओह्रालो लाग्छौँ। ओह्रालो बाटो हिँडिरहेका छौँ। यहाँनिरबाट फेरि अझै हामी ओह्रालो लागेर हामी अगाडि बढ्नेछौँ। फेरि अझै ओह्रालो लाग्यौँ हामी। चरेपानीनिर चाहिँ स्क्याभेटरले चाहिँ बाटो बनाउनको लागि होला सायद ढुङ्गा निकालिरहेको छ। यहाँनिर अलिकति यहाँ चढ्नलाई गाह्रो छ जस्तो लाग्यो यो बाटो चाहिँ। यहाँनिर त्यो स्लोप चाहिँ अलिक बढी छ जस्तो लाग्यो। त्यसैले चाहिँ यहाँ हामी त्यो स्क्याभेटरलाई चाहिँ एक साइड लाउन लागेर हामीले चाहिँ यहाँका यो अलिकति त्यो स्लोप नमिलेको ठाउँमा चाहिँ ढुङ्गाहरू फालेर भाइले चाहिँ गाडी जुन चाहिँ गाडी छ त्यसलाई चाहिँ यहाँ एकदमै फोर्सफुल्ली तानेर ल्याएको छ। यहाँनिर हामी देख्न सक्छौँ भाइले यहाँ बाटो खुल्यो भनेर खुसी भएर ह्याप्पी भएर चाहिँ हामी अगाडि बढिरहेको थियौँ। अलिकति पर जाँदा फेरि भर्खर जस्ट चाहिँ रुख ढलेको रहेछ। यहाँ बाटो रुख ढलेर बाटो छेकेको रहेछ। न यता वरिपरि घरहरू पनि थिएनन्, हामीसँग अरू हतियार पनि थिएन। त्यसैले चाहिँ हामीलाई यो रुख पन्साएर जानुपर्ने बाध्यता थियो। पछाडि फर्किँदा हामी धेरै पछाडि फर्किन्थ्यौँ। हामीले चाहिँ 4 बजीसम्ममा हामी दुईवटा आदर्श मावि र चन्द्र मावि प्रभा माविमा चाहिँ हामी जानुपर्ने थियो।
आउँछ आउँछ आउँछ, पख्नु छोड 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 छोड।
त्यसैले चाहिँ यहाँ हामीले एकदमै मिहिनेत गरेर सबैजना मिलेर यहाँ चाहिँ म नदेखे पनि भिडियोमा मैले पनि त्यहाँ काम गरेको छु।
बाटोमा यस्ता यस्ता कुराहरू आइरहेको छन्, अब हामीले नै आफै हटाउनुपर्छ।
अलिअलि बिचबिचमा चाहिँ भिडियो खिचिरहेको हो र एकदम मिहिनेत गरेर हामी सबै चारजना लागेर चाहिँ हामीले यहाँ चाहिँ बाटो खुलाएको अवस्था छ।
मेरो भाइले
अहिले हाम्रो चट्ट बाटो खुल्यो अनि एउटा चाहिँ बाटो खुलिएको उपलक्ष्यमा चाहिँ हामीले एउटा सेल्फी भिडियो पनि बनायौँ।
यति गरिसक्यो,
यहाँ हामी देख्न सक्छौँ।
फाइनल्ली गर्ने हो होइन? फाइनल्ली यसरी यो हाम्रो त बाटाको अवरोध पनि हटाइयो। यस्तो परिरहेको छ जिन्दगीमा। आदर्श मावि, आदर्श माध्यमिक विद्यालय, सनपा 7, खाँची मैदान, अर्घाखाँची, लुम्बिनी प्रदेश।
आदर्श मावि चाहिँ खाँची मैदानमा छ। यो खाँची मैदानमा चाहिँ अब हामीले यो जुन अर्घाखाँची राज्यमध्ये एउटा खाँची राज्यको जुन चाहिँ मैदान छ त्यो मैदाननिर चाहिँ यो विद्यालय रहेको छ। यो हामी चाहिँ यहाँ सानोमा पनि आउने ठाउँ हो। यो मैदानमा चाहिँ त्रयोदशीको बेला, दसैँको त्रयोदशीको बेलामा चाहिँ सराई राम हुन्छ, त्यो बेलामा आएको। र यहाँ पनि हामीले यहाँको सर प्रधानाध्यापक दिल्ली राज थापालाई भेटेर चाहिँ हाम्रो विद्यालयले प्रदान गरेको मायाको चिनो पनि उहाँलाई हस्तान्तरण गरियो। र यहाँ पनि हामीले विद्यार्थी भाइ बहिनीहरूसँग चाहिँ आफ्ना कुराहरू राख्यौँ।
भनेपछि अब हामी एकै ठाउँमा भयो होइन। म चाहिँ जनजाति माध्यमिक विद्यालयमा चाहिँ फिजिक्स टिचर हो। भौतिक विज्ञान भनेर हामीलाई थाहा छ होइन। विज्ञानमा चाहिँ सबभन्दा सुरुमा हाम्रो त्यही विषय पढाइ भइरहेको होइन। हाम्रो नापदेखि लिएर बल हिटसम्मको कुराहरू होइन, इलेक्ट्रिसिटीसम्मको कुराहरू, त्यही त्यो विधा मात्रै यहाँ चाहिँ हामी एकै ठाउँमा सबै कम्बाइन्डली पढ्छौँ। अब चाहिँ हाम्रो चाहिँ यसपछि चाहिँ यदि विज्ञान पढ्ने हो भने त्यसको चाहिँ त्यो पाटो मात्रै होइन, भौतिक शास्त्र मात्रै छुट्टै विषय हुन्छ, छुट्टै विधा हुन्छ होइन, फिजिकल वर्ल्डको बारेमा पढ्ने होइन। अब हाम्रो चाहिँ जनजातिमा विक्रम सम्वत 2067 सालदेखि चाहिँ साइन्स जुन चाहिँ विज्ञान संकायतर्फ चाहिँ पठन पाठन भएको छ। अरू पनि हुन्छ, कमर्स हुन्छ, शिक्षा हुन्छ, अनि त्यसपछि म्याथमेटिक्स पनि अहिले हाम्रो त्यहाँ छ।
यहाँ पनि हामीले हाम्रो कुराहरू राखेर विद्यार्थी भाइ बहिनीहरूसँग सामूहिक परिचय र हाम्रो केही समय चाहिँ त्यही कुराहरू अघि नै हामीले अगाडि गरेका कुराहरू गरेर चाहिँ अब हामी खाँची मैदानबाट तल झिटनी हुँदै हामी अब डिडाडा चन्द्रप्रभा माविमा जाँदैछौँ। यहाँबाट केही सन्धिखर्कको भ्यू पनि हामी यहाँ देख्न सक्छौँ। र यो बिचमा चाहिँ म के भन्न चाहन्छु भन्दा हामी चाहिँ अर्घाखाँचीलाई चाहिँ टुरिज्मको लागि चाहिँ अब धार्मिक सांस्कृतिक रूपमा चाहिँ टुरिज्मको सम्भावना भएको ठाउँ भन्छौँ। र हामीले अझै यसलाई यो जुन चाहिँ हाम्रो लोकेसन छ, हाम्रो चाहिँ यहाँको वेदर छ, यो वेदरको कारणले हामीले चाहिँ विभिन्न देशहरू बाहिरबाट जस्तै हाम्रो छिमेकी राष्ट्रहरूबाट पनि यहाँ चाहिँ पढ्नको लागि चाहिँ आकर्षण गर्न सकिन्छ भन्ने हामीलाई लाग्छ। यो मूर्ति रानी चन्द्रप्रभाको हो। उहाँ चाहिँ राजा नरभूपाल शाहको जेठी पत्नी र राजा पृथ्वीनारायण शाहको जेठी आमा हो र पृथ्वीनारायण शाहलाई स्याहार गर्ने नै उहाँ हो भन्ने हामीले इतिहासमा पढ्दै आएको र उहाँको जन्म चाहिँ यहीँ खाँची दरबारमै भएको हुनाले उहाँको माइती यहाँ भएको हुनाले उहाँको सम्झनामा चाहिँ श्री चन्द्रप्रभा मावि रहन गयो। र हामी अहिले चन्द्रप्रभा माविको कार्यालयमा छौँ र दिननाथ सरलाई चाहिँ हेड सर, यहाँको हेड सरलाई चाहिँ हाम्रो विद्यालयले प्रदान गर्ने मायाको चिनो काजी सरले हस्तान्तर गर्दै हुनुहुन्छ। उहाँ चाहिँ आदरणीय सर तीर्थ आचार्य हुनुहुन्छ, शिवहरि भट्टराई सर हुनुहुन्छ, हाम्रो बिपी सर, मधु म्याडम दिदी भन्छु म, र अन्य सरहरू र हाम्रो चाहिँ उहाँ दिल्ली सर हुनुहुन्छ, दिल्ली बेलबासे, अनि उहाँ चाहिँ त्रिलोक दाई। र यहाँ हामी पनि अन्य विद्यालयहरूमा जस्तै हामीले जुन उद्देश्यका साथ भिजिटिङ गरेको थियौँ त्यही उद्देश्य अनुरूप हामीले हाम्रा कुराहरू विद्यार्थी भाइ बहिनीहरूसँग सामूहिक परिचयात्मक मार्फत हामीले राख्यौँ। र कुनै पनि देशलाई चाहिँ विकासको गतिमा लैजानको लागि, विकसित बनाउनको लागि त्यहाँको जनशक्ति कम्तीमा 35 देखि 40% जनशक्ति चाहिँ विज्ञान तथा प्रविधिसँग सम्बन्धित भएमा सस्टेनेबल डेभलपमेन्टको लागि चाहिँ सहयोग पुग्छ अनि विकास चाहिँ सधैँ दिगो रहन्छ भन्ने मान्यता रहेको छ। र यसै क्रममा हामीले चाहिँ हामी साइन्स एन्ड विशेष गरी साइन्स एन्ड टेक्नोलोजीसँग रिलेटेड मान्छेहरू, त्यसको चाहिँ एजुकेटरहरू चाहिँ साइन्स एन्ड टेक्नोलोजीमा चाहिँ धेरैभन्दा धेरै विद्यार्थीहरू इन्भल्भ भएर र ती विद्यार्थीहरू मार्फत चाहिँ हामीले चाहिँ देशलाई चाहिँ अझ एउटा चाहिँ विकासको गतिमा अगाडि लान सक्नुपर्छ भन्ने चाहिँ एउटा चाहिँ उद्देश्य रहन्छ र राष्ट्रको पनि त्यो उद्देश्य रहनुपर्छ जस्तो लाग्छ मलाई। र त्यसै क्रममा चाहिँ हाम्रो पनि यही भूमिका रहेको होला जस्तो पनि लाग्छ। त्यसैले हामीले चाहिँ साइन्स एन्ड टेक्नोलोजीको प्रवर्धनको लागि, विकासको लागि चाहिँ हामीले आफूले चाहिँ मनबाट आफू जुन ठाउँमा छ त्यही ठाउँबाट चाहिँ हामीले सहयोग गरिरहेको छ। आफूले जति सकिएको छ त्यति नै सहयोग गरिरहेको छ जस्तो लाग्छ। यति भन्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।